प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि लिपुलेखबारे चिनिया राष्ट्रपतिसँग राखेको स्पष्ट अडानपछि अब भारतसँग कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा थप कुराकानी गर्न चीनका लागि नेपालका पूर्व राजदूत टंक कार्की हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पूर्व राजदूतज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ र आजैको कुरा गरौँ सुरुमा त भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा तस्बिर पनि सामाजिक सञ्जालमा राखिसक्नु भएको छ र नेपाल र चीनको सम्बन्धको वर्णन पनि गर्नुभएको छ। यो बीचमा लिपुलेखको विवादको विषयमा प्रधानमन्त्रीले राष्ट्रपति सीसँग चीनमा जुन कुरा पनि राख्नुभयो र यसको वाहवाही पनि भइरहेको छ। तपाईँले यी सबैलाई समग्रमा कसरी हेर्नु भएको छ?
एउटा त यो लिपुलेख नाका भएर चीन भारत बीच व्यापार गर्ने भन्ने जुन सहमति भएको थियो, त्यो सहमतिमा त्यो भूमि नेपालको भूमि हो, यो हाम्रो सार्वभौमिक क्षेत्राधिकारभित्रको भूमि हो। यो तपाईँहरूले जे समझदारी गर्नुभएको छ, सहमति गर्नुभएको छ, त्यसमा हाम्रो कडा आपत्ति छ भनेर प्रधानमन्त्रीले आफ्नो विचार चीनको अहिलेका सर्वोच्च नेताको तहसम्म नै सी जिनपिङसँग, त्यहाँका राष्ट्रपति सी जिनपिङसँग राखिसक्नु भएको छ।
हो,
कुरो के हो भने अहिले भारत र चीन दुवै मुलुक हिजोको 1962 पछाडिको उनीहरूको आपसी सम्बन्धलाई त्यो मतमतान्तरको हिजोको राइभलरी भएको त्यो सम्बन्धलाई चाहिँ, कटुताको त्यो सम्बन्धलाई चाहिँ अहिले मेलमिलापमा र एप्रोचमेन्टमा अगाडि बढाइरहेका छन्। उनीहरूको सम्बन्ध अझ सुमधुर बन्दै गइरहेछ। यस्तो परिप्रेक्ष्यमा अब फेरि एउटा त यो परिप्रेक्ष्य, अर्को कुरोकानी के भने विश्वको अहिलेको विश्वको बदलिँदो परिस्थितिमा जसरी विश्व चाहिँ बहुध्रुवीय विश्व व्यवस्थातिर लागिरहेछ र त्यो बहुध्रुवीय विश्व व्यवस्थाका एडभोकेट गर्ने र त्यसको डिफेन्ड गर्ने मुख्य नायक मुलुकहरूमा भारत र चीन पनि पर्दछन्।
हजुर।
यसर्थ अहिलेको बदलिँदो विश्व परिस्थितिमा अब यो नयाँ विश्व व्यवस्था जुन बहुध्रुवीय विश्व व्यवस्था हुँदैछ, त्यो विश्व व्यवस्थामा हिजोको जस्तो बाइपोलर या युनिपोलर वर्ल्डमा जसरी हाम्रा जस्ता साना मुलुकहरूको हितलाई उपेक्षा गरेर कतिपय बल बिचाइ पनि गरेर चलिएको जुन व्यवस्था थियो, त्यो व्यवस्थाभन्दा भिन्न व्यवस्था चाहिँ अबको विश्व व्यवस्था हो भने
यो चीनका राष्ट्रपति सी जिनपिङले जस्तो जवाफ दिनुभयो, जुन विचार राख्नुभयो, यसलाई रणनीतिक मौनताको रूपमा हेर्ने या कूटनीतिक उत्तर हो यो, यसलाई कसरी लिन सकिन्छ?
होइन। यसको उहाँहरूले यसको बारेमा मलाई के लाग्छ भन्दाखेरि नेपालको पक्षलाई, अडानलाई गम्भीरतापूर्वक सुनेका छन् र यसको के भन्दाखेरि उनीहरू उपयुक्त समयमा जवाब दिन्छन् जस्तो मलाई लाग्छ र जवाब दिनु पनि पर्छ।
अब नरेन्द्र मोदीसँग यसपछि उहाँ चीनबाट फर्किसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली भारत जानुहुनेछ। भारतको बोधगयामा हुने भेटमा कसरी अगाडि बढ्नुपर्छ, यी सीमा विवादका समग्र अन्य विवादहरू पनि छन्, लिपुलेख बाहेकका समग्र विवादका विषयमा कसरी प्रधानमन्त्रीले कुरा राख्नुपर्छ होला?
पहिलो कुरो त भारतसँगका हाम्रा बहुआयामिक सम्बन्धहरू छन्। ती बहुआयामिक सम्बन्धहरूमध्ये एउटा हामीसँग रहेको पेचिलो समस्या, एउटा हामीलाई बिझ्ने समस्या भनेको नेपाल भारत सम्बन्धमा अडचन जस्तो रहिरहेको, त्यसलाई सुमधुर बनाउन, अझ गहिरो बनाउन, अझ मित्रवत बनाउनको निम्ति बाधक रहेको एउटा समस्या भनेको सीमा समस्या हो। यो अहिलेदेखि होइन, यो विषय उठेको 1996मै तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहकै पालामा पनि सीमा विवादको बारेमा द्विपक्षीय कुराकानी भएको छ र त्यहाँ
हो, यही सीमा विवादका कुरालाई नै प्रमुख एजेन्डा बनाएर प्रधानमन्त्री केपी शर्मा ओली भारत जानुहुनेछ। त्यसो भए त्यो मिल्छ कि मिल्दैन?
एउटा महत्त्वपूर्ण एजेन्डा उहाँका अहिलेको हाम्रो सम्बन्धलाई अझ सुमधुर बनाउने एउटा महत्त्वपूर्ण एजेन्डा यो एजेन्डा बनाएर जानुपर्छ। यसलाई तफसिलको एजेन्डा बनाएर होइन।
यसलाई कसरी हेर्ने पूर्व राजदूतज्यू? एकातिर जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतको सम्बन्ध एकदम गम्भीर छ, एकदमै राम्रो छ भन्ने किसिमले उहाँले फोटो तस्बिर राखिरहनु भएको छ सामाजिक सञ्जालमा, उता चीनसँग नेपाललाई पत्तो नै नदिइकन नेपालको लिपुलेखलाई प्रयोग गरेर व्यापारिक मार्ग प्रयोग गर्ने कुराहरू अगाडि जसरी सहमति भयो, यी समग्रमा कूटनीतिक रूपमा यी विषयलाई कसरी हेर्न मिल्छ? चीनले फेरि अहिले मौनता साधेको छ।
एउटा त अहिलेको एउटा त के भने सभ्य राष्ट्र समुदाय बिचको सम्बन्धको एउटा आधार भनेको, सशक्त आधार भनेको भने एक अर्काको भौगोलिक अखण्डताको सम्मान हो। त्यो सम्मानमा ठुला र साना राष्ट्रको हैसियतबाट हेरिनु हुँदैन, यो सार्वभौमिक समानताको आधारमा हेरिनुपर्छ। र नेपालले दाबी गर्दै आएको, इभन यहाँसम्म कि भारत आफै समेत पनि यो विवादित भूमि हो भन्ने स्वीकार गरिसकेको परिप्रेक्ष्यमा नेपालसँग चासो नै नलिकन, सम्पर्कै नगरिकन, यसको सहमति नै नलिकन कसरी दुईटा मुलुक के अन्य बसेर के भनेदेखि छलफल गर्न सक्छन्, निर्णय लिन सक्छन्? यो हाम्रो घोर आपत्ति थियो। त्यो आपत्तिलाई प्रधानमन्त्रीले, यो आपत्ति भनेको कुनै दल विशेष, पार्टी विशेष, नेता विशेषको मात्र होइन, यो सिङ्गो राष्ट्रको आवाज हो। त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति समक्ष नेपाली आवाजलाई, नेपाली अडानलाई जस्ताको तस्तै राखेका छन्। त्यो आवाजलाई भारतीय प्रधानमन्त्रीसँगको आगामी भेटमा पनि जस्ताको तस्तै राखिनु पर्दछ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
उहाँ हुनुहुन्थ्यो चीनका लागि पूर्व राजदूत टङ्क कार्की। चीनमा प्रधानमन्त्री केपी शर्मा ओली र आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटघाट भएको छ। यसपछि भारत जाँदा नेपालले लिम्पियाधुरा, लिपुलेख लगायतको सीमा विवादलाई प्रमुख एजेन्डा बनाएर लान मिल्छ कि मिल्दैन लगायतका विषयमा हामी कुराकानी गरिरहेका थियौँ।